कान्छा, ए जेठा, कहाँ गयो तिमीहरू? कान्छा, ए कान्छा, जेठा, कहाँ गएछन् यिनीहरू? छोरी ज्वाइँको सेखापछि यिनीहरूकै मुख हेरेर बसेको थिएँ। कहाँ गए कहाँ गए, बोलाउँदा नि आउँदैन, कहाँ गएछन् यिनीहरू? कान्छा।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। ए सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
कति गीत गाउँछस्, कति नाच्छस्, हाम्रो घरमा रेडियो चाहिँदैन, रेडियोको काम सबै तैँले गर्छस्। हेर बाबु, यसो कहिलेकाहीँ त दाजुलाई सकाए पनि हुन्थ्यो, कति नाच्छस्। म त दिक्क वाक्क भइसकेँ है बाबु, म त दिक्क वाक्क भइसकेँ। तेरा बाबुआमाको कति ठुलो सपना थियो बाबु, कति ठुलो सपना थियो। यस्तो तालले त मेरो छोरी ज्वाइँको कहिले इच्छा पुरा होला बाबु, कहिले पुरा होला?
के को हल्ला र खल्ला गर्नुभएको हो हजुरआमा, के भयो?
तेरै भाइलाई सम्झाएको नि बाबु, कमाइ धमाइ छैन, अर्काको ज्याला मजदुरी गरेर चाहिँ नि तिन तिनवटा पेट पाल्नुपर्छ, तँ मात्रै सधैँभरि दुःख गर्छस्, त्यही भएर चाहिँ नि दिक्क लागेर आउँछ, म बुढी केही गर्न सक्दिनँ। तिमीहरूलाई पढाएर ठुलो मान्छे बनाउने सपना थियो तिमीहरूको आमाको, सधैँ पढ पढ भनेर भनेको मलाई अहिले जस्तो लाग्छ।
ए जेठा, किन टोलाएर बसिरह? अनि तँलाई थाहा छ, आज त हाम्रो गाउँमा मेला लाग्दैछ, म त हेर्न जाने हो, नाचेर नि आउने हो।
किन जानु पर्यो? उहाँ त्यत्रो मुखियाको खेत खन्नु छ, तँ पनि भइदिए छिटै हुन्थ्यो नि।
अनि आजै खन्नुपर्छ त? ए भोलि खन्दै भइहाल्यो नि त। आजै खन्ने भए म त हुँदिनँ, खाना खाएर जाने हो म त मेला हेर्नलाई। आज खन्ने भए एक्लै खन्ने भयो।
कस्तो बोल्ने भएको यो?
अब यसलाई कति सम्झाउने, जति सम्झाउने यस्तै हो। तेरो मुख मात्रै दुख्छ जेठा, हिँड खाना खानु जाउँ।
ल हिँड्दै गर्नु, म हात खुट्टा धोएर आउँछु।
हिँड त पनि।
म पनि हात खुट्टा धोएर आउँछु। ए जेठा बक। आमा, म मेलामा जान्ला है त, अब उता तल मेला लागेको छ अरे, म हिँडेको।
के हो तँ नि हिँड्न लागेको? के हो आमा, झार टिपेर बस्नु भएको रहेछ त। म गरिहाल्थेँ नि हौ, खोइदिनुहोस्।
कति गर्छस् बाबु त, कति गर्छस्? अरूको मेला पाता नि गर्नै पर्छ, नगरेर के गर्नु? जति सक्छ मैले गर्नै पर्यो अलिअलि, त अर्काको काम पनि गर्नै पर्छ, आफ्नो घरमा नि गर्नै पर्छ। तेरो भाइ भनेको पटक्कै टेर्दैन, पहिला पनि पढ पढ भनेको मान्दैन थियो, अहिले पनि ऊ हिँड्यो मेलातिर।
के गर्नु त आमा, यस्तै पर्यो, अब के गर्न सकिन्छ र।
हेर बाबु, 72 सालको भुइँचालोले तेरो बाबाआमा बिति गए, तेरो पनि पढाइ त्यसै बिग्रियो। भाइ त झन् पटक्कै भनेको मान्दैन, पढ्न भने टेर्दैन, अब त्यो पनि त्यसै बिग्रियो, कता भन्यो उतै जान्छ।
के गर्छस् बाबु, तँलाई पनि धेरै दुःख भयो। म बुढीलाई पनि कति दुःख गर्न, ए बाबु यो बारीमा काम गर, पकाउ तुल्याऊ, साह्रै दुःख भयो बाबु। त्यो भाइलाई कसरी सुधार्छस्, सक्छस् भने त्यसलाई सम्झा न बाबु।
अब त्यो पनि त अबुझ होइन नि आमा, त्यो पनि त कुरो बुझिहाल्छ नि। आफै सुध्रेला भन्ने आश छ एउटा। लु अब म जानु पर्यो।
ल ल राम्रोसँग जा।
हजुरआमा, हजुरलाई एउटा कुरा थाहा छ?
के भयो, किन कराइरह त?
आज म मेलामा नाच्दा सबैजना हेरे हेरे भयो नि। मलाई आज कतिजना मान्छेले तिमी त सहर जानुपर्छ, यस्तो प्रतिभा भएको मान्छे के गाउँमा हलो जोतेर बस्या भनेर भने नि। म त अब सहर जानु पर्ला जस्तै छ।
अरे शिव, तँलाई कति सम्झाउँ बाबु, लासा सुन्छ कान बुच्चै भने जस्तो। तँ बुझेर पनि बुझ पचाउँछस् बाबु। हेर बाबु, त्यो दाइ चाहिँ दिनभरि अर्काको काम गर्छ, मजदुरी गर्छ, कति थाकेर काम गर्छ त्यसले। तँ चाहिँ नाच्ने गाउने डुल्ने घुम्ने कति नाचेर हिँड्छस् बाबु। म त दिक्क वाक्क भइसकेँ कि।
खालि दाइ दाइ, जतिखेर पनि दाइ दाइ। मैले गरेर चाहिँ केही पनि देख्नुहुन्न, त्यही दाइले गरेर मात्रै देख्नुहुन्छ। पहिला आमाले नि मैले गरेर केही देख्नुहुन्न थियो, जतिखेर पनि आमा पनि दाइ दाइ भन्नुहुन्थ्यो। अहिले हजुर पनि त्यस्तै। अस्ति हजुरको त्यो औषधि पनि मैले बारी खनेर ल्याएको त हो नि, त्यतिखेर मलाई त्यो जेठाले सघायो, एक्लै गएर त्यहाँ काजी बाबाको घरमा खनेर आएँ मैले। जतिखेर पनि दाइ दाइ।
आज धेरै खेत खनेर होला, तँ पनि आइनस्, एकदम जिउ दुखिरहेछ। दिउँसोदेखि धुम्म परेको, गड्याङ गुडुङ नि भइरह, पानी पऱ्यो कि एकान्छ जा त पानी पऱ्यो कि हेर।
आमा बाहिर पानी परिरह हो?
छैन।
छैन रे।
ए अनि आमा किन आउनुभएको र?
अनि तिमीहरू सुत्यौ कि सुतेनौ भनेर यसो हेर्न नि आएको। फेरि पानी पनि ल्याएन छौ, पानी पनि पुर्याइदेऊ भनेर यसो पानी ल्याइदिएको।
ए ए
अब के गर्ने, बुढाबुढी ज्यान, मलाई नि गाह्रो हुन्छ, गएँ म नि सुत्न।
ल ल जानु जानु। अनि एकान्छ जा, बत्ती निभाएर आइज।
ह्या किन निभाउनु बत्ती? आँखा चिम्म गरेर सुत्ने, बत्ती आफै निप्छ।
कति कुरा आउँछ है तँलाई, जा ढोका त लगा कमसेकम। आमाले ढोका नलगाई जानुभएछ, राति चोर सोर आउला, जा।
अहिलेसम्म 3 चोटि काम गराइसक्यो तैँले मलाई, 3टा। दुईवटा त मैले गरिसकेँ, त्यो चाहिँ अब ढोका त आफै लगायो नि भइहाल्यो नि।
कस्तो भएको होला त, जा न भनेको।
यति त आफै लगायो नि हुन्छ, 3टा काममा 2टा गरिहालेँ।
लु
तैँले त मलाई माया गर्दैनस् क्या खास भन्यो भने, कस्तो निष्ठुर छस् त। 3टा काम गराएको 2टा काम त गरिसक्यो, यो ढोका त लाउँदैन, के मतलब मलाई।
कति गर्छ यो पनि, कति नै हनुमानले बोकेर ल्याएको पहाडै बोकेर ल्याइछ भनेर जस्तो कति नै।
शुक्रबार।
यो पनि कति बिग्रिँदो रहेछ। ए आमाले पनि बिग्रियो भन्दै हुनुहुन्थ्यो हिजो।
बाबु,
हजुर
तँलाई कान्छाले केही भन्यो त?
के भन्नु र, केही भनेको छैन।
केही भनेन?
अह किन र आमा, के भयो र?
खोइ बाबु, त्यसको कुरा बुझ्नै गाह्रो छ। मलाई त हिजो म त सहर जान्छु, अब यहाँ बस्दिनँ, मलाई त सहर जा भनेको छ भनेर भन्थ्यो।
ए त्यसो पो भन्थ्यो आमा?
खोइ बाबु, त्यसको कुरा बुझ्नै गाह्रो छ, मलाई त केही थाहा छैन।
किन सहर जाने मन गरेछ त? मलाई त केही भन्दा पनि भनेन, घरमा पनि त्यस्तो केही भएको छैन, किन चाहिँ त्यसले त्यस्तो भनेछ त? यो केटोलाई पनि बुझ्न पनि अचम्मै छ हौ, यसलाई सोध्नु पर्ला क्या र। अब किन चाहिँ अब घर छोड्ने विचार गरेछ त यसले? ए कान्छा, तैँले आमालाई के भनिस्?
के भनेर मैले?
अनि सहर जाने कुरो गरिस् रे त?
ए अँ म सहर जाने भनेको क्या, त्यो सहरमा त एकदम धेरै काम पाइन्छ अरे क्या। झन् म जस्तो नाच्न र गाउन आउने मान्छेलाई त झन् कलाकार भनेर कत्रो इज्जत दिन्छन् रे। अनि कलाकार भइसकेपछि त काम पनि धेरै आउँछ, काम धेरै आएपछि दाम पनि धेरै आउँछ। काम र दाम भएपछि नाम त यसै पनि हुने भइहाल्यो नि जेठा। अनि सोच त, गाउँमा पनि मुखिया भएको भन्दा ठुलो इज्जत हुन्छ। पैसा धेरै कमाएपछि हाम्रो बाआमाको सपना पनि छिट्टै पुरा हुन्छ नि जेठा। बरु मलाई सहर जाने गाडी भाडा चाहिँ खोज्दैन ल।
हुन त तैँले नि भनेको ठिकै हो कान्छा, तर
के तर?
सहरी जीवन त्यस्तो पनि सजिलो छैन कान्छा। सहरमा हाम्रो को नै पो छ र। तैँले कत्रो सपना बोकिहालिस्, ठिकै छ नि त। म मुखिया कहाँ गएर हल्का फुल्का ऋण लिएर भए पनि तेरोलाई गाडी भाडा जुटाइदिउँला।
त पैसा खोज्दैन, अरू कुरा त म मिलाइहाल्छु नि, त मेरो पिर नगर न। गइसकेपछि त म मिलाइहाल्छु नि त्यहाँनिर।
ए भाइलाई झन् सम्झाउला बुझाउला भनेर सोचेको थिएँ मैले, झन् भाइलाई पैसा खोजी खोजी ल्याएर सहर पठाउन लागिस्। अब म बुढीको कुरा कसले सुन्छ र? जे गर्छौ मन लागेको गर, अब म सक्दिनँ।
त्यसो नभन्नु न आमा, अब आफ्नो इच्छा आफ्नो चाहना हुनेलाई आफ्नो चाहना इच्छा पुरा गर्न पनि त दिनु पर्यो नि। अब उसै पनि यो गाउँमा बसेर के नै पो गरेको छ र। अब जे हुन्छ राम्रैका लागि हुन्छ, छोडिदिनुहोस्।
के गर्नु, भनेको मानेनौ, यसो सम्झाउन भनेको झन् पैसा खोजी खोजी ल्याएर देऊ भाइलाई, के गर्नु
अब ठिकै हो नि त आमा, सहरमा जान्छ, अब यहाँ गाउँमा पनि यताउति गरेर बस्यो, अब उता मान्छेहरूसित भेट्छ, मान्छेहरू कस्ता छन् चिन्छ, संसारलाई देख्न पाउँछ, राम्रै कुरो हो नि।
आमा हजुर किन निराश हुनुभएको? म सहर गएर धेरै पैसा कमाएर मेरी आमालाई राम्रो साडी, औषधि अनि त्यो लासाको सुन पनि ल्याइदिन्छु नि। बरु आउन एकछिन नाचौँ। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार। नाचौँ न अनि आमा।
के गर्छौ बाबु, मेरो कुरा सुनेनौ। अब तिमी नभएपछि त मलाई घरै शून्य हुन्छ। अब ठिकै छ, जाऊ राम्रोसँग चाहिँ बस, राम्रोसँग गर, के गर्नु।
अनि राम्रोसित जानु, त्यहाँ यहाँ गाउँमा जसो यताउति घुमेर नबस्नु, त्यहाँ राम्रोसित काम गर्नु, त्यहाँका मान्छे कस्ता हुन्छन् राम्ररी चिनेर मात्रै यताउति संवाद गर्नु। राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्।
आफ्नो ज्यानको पनि ख्याल राख।
हुन्छ आमा, अब म जान्छु। खै खुट्टा दिनु न।
भाग्यमानी होस्, मनले चिताएको होस्, शुभ यात्रा।
बाई, म गएको।
ल जा जा, ल भयो भयो, जा जा। अब